दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शपथ गराएका हुन्। शपथ ग्रहणपछि यादवले यही 24 गते प्रदेश सभाबाट विश्वासको मत लिने बताएका छन्। मुख्यमन्त्री कृष्ण यादवले मन्त्रीमण्डल पनि विस्तार गरेका छन्। काङ्ग्रेसका जङ्गी लाल राई यादव, जनमत पार्टी संसदीय दलका नेता महेश यादव र नेकपा एकीकृत समाजवादीबाट कनिष पटेल मन्त्री नियुक्त भएका हुन्। महेश यादवलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ भने काङ्ग्रेसका जङ्गीलाल राई र नेकपा एकीकृत समाजवादी पार्टीका कनिष पटेललाई बिना विभागीय मन्त्री बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको आन्तरिक उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुनका लागि आवेदन खुल्ला गरेको छ। आवेदन रासोपाको आधिकारिक मोबाइल एप मार्फत दिन सकिने उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले बताएका छन्। आवेदन दिन चाहनेले 25,000 रुपियाँ बुझाउनु पर्नेछ। 17औं मानवाधिकार राष्ट्रिय महाभेला सोमबारबाट ललितपुरमा सुरु हुने भएको छ। मानवाधिकार आयोग र विभिन्न सङ्घ संस्थाहरूको संयुक्त सहकार्यमा मङ्सिर 22 गते सोमबारदेखि 28 गतेसम्म नेपाल प्रशिक्षण प्रतिष्ठानमा 17औं मानवाधिकार राष्ट्रिय महाभेला आयोजना हुन लागेको हो। यस वर्ष मानवाधिकार राष्ट्रिय महाभेलाको संयोजन गरिरहेको मानवाधिकारको लागि महिला एकल महिला समूहले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मानवाधिकारको सम्मान, सुशासनको सुनिश्चितता, न्यायमूलक समुन्नत नेपाल भन्ने नाराका साथ मानवाधिकार राष्ट्रिय महाभेला आयोजना गर्न लागेको जनाएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनको क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचनाको अवलोकन गरेकी छन्। आइतबार सिंहदरबार पुगेर पूर्व राष्ट्रपति भण्डारीले आन्दोलनको क्रममा क्षतिग्रस्त भएको संरचनाको अवलोकन गरेकी हुन्। सिंहदरबारको अवलोकन गरेपछि पूर्व राष्ट्रपति भण्डारीले जेनजी आन्दोलनको क्रममा भाद्र 24 गते भएको घटनामा सिंहदरबारको महत्त्वपूर्ण संरचना जलेको देख्दा दुःख लागेको भन्दै छिट्टै पुनर्निर्माण हुने विश्वास व्यक्त गरिन्। त्यस क्रममा प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच सिंहदरबारमा भेट भएको थियो। उनीहरूबीच मुलुकको समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा काङ्ग्रेसका पार्टी कार्यालयदेखि नेताको घर जलाउने नेतृत्व गगन थापाले गरेको आरोप लगाएका छन्। आइतबार नक्कु कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटपछि सञ्चारकर्मीसँगको कुराकानीमा उनले जेनजी आन्दोलनमा काङ्ग्रेसका पार्टी कार्यालयदेखि नेताको घर जलाउने नेतृत्व गगन थापाले गरेको आरोप लगाउँदै उनीमाथि छानबिन गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले रवि लामिछानेलाई विशेष गरी काङ्ग्रेस र एमाले मिलेर प्रतिशोधको आधारमा फसाएको बताएका छन्। अक्टोबरदेखि गाजापट्टीमा लागू भएको इजरायल हमास युद्धविरामपछि ग्यास आपूर्तिमा तीव्र कमी आएको छ। हमासद्वारा सञ्चालित सरकारी सञ्चार कार्यालयका अनुसार निर्धारित ग्यास आपूर्तिको केवल 16% मात्र गाजामा प्रवेश गर्न पाएको छ। सम्झौता अनुसार गाजामा 660 ग्यास ट्याङ्कर प्रवेश गर्ने तालिका बनाइएको थियो, तर अहिलेसम्म 104 ट्याङ्कर मात्र भित्रिएको सरकारी कार्यालयले जनाएको छ। र नेपाल प्रिमियर लिग NPL क्रिकेटमा लिग चरणको अन्तिम खेलमा आइतबार अङ्क तालिकाको पुच्छारमा दुई टोली जनकपुर बोल्स र कर्णाली यक्सबीच खेल भइरहेको छ। 6 खेलबाट सम्मान 2 अङ्क जोडेका यी दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेकाले प्रतिष्ठाका लागि मात्र खेलेका हुन्। प्रतियोगितामा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सका क्वालिफायरका लागि छनौट हुँदा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्सले इलिमिनेटरमा स्थान सुरक्षित गरेका छन्। मङ्गलबार शीर्ष स्थानको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानको विराटनगर किङ्स बीच खेल हुनेछ भने बुधबार तेस्रो स्थानको काठमाडौँ गोर्खाजले चौथो स्थानको लुम्बिनी लायन्ससँग प्रतिस्पर्धा गर्नेछ।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नछुट्छ समय नछुट्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।